हेलो नमस्ते। भिडियोमा मात्र यस्तो कि रियलमा पनि छ। अनि यो चाहिँ के हो, यो चाहिँ के भन्छ यसलाई, सगुन। ल मेरो बहिनीहरू रिसाएको अवस्था। ल नाच सुरु। पानीको न्यानो किरण छायो मेरो मनमा। Hello guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई एनदर डे एनदर भ्लग। न्यानो न्यानो घामसँग है साथीहरू। अब चाहिँ गर्मी महिना लागे पनि न्यानो न्यानो घामको किरणसँगै यहाँहरूलाई म चाहिँ स्वागत गर्दछु आजको भ्लगमा साथीहरू। ल आज चाहिँ अब बिजी बिजी धेरै धेरै बिजी बिजी है। अनि ल अघि नै चाहिँ उठेको, तर भ्लग चाहिँ म यतिखेर स्टार्ट गर्दैछु। अनि अब चाहिँ म नुहाइ धुवाइ गर्छु साथीहरू। अब काम गर्नु सघाउन आउनुहुने छर छिमेक आफन्त सम्पूर्णलाई चाहिँ चिया पानी चाहिँ बाँडिसकेर अनि अब चाहिँ म नुहाइ धुवाइको लागि गएँ त साथीहरू। एकछिनमा भेट्ने ल। छिटो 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 2 मिनट नआउनु, केस काटेर ढिलो भइसक्यो। हेलो गर, हेलो हेलो। मेरो छोरा चाहिँ अहिले भर्खर उठ्नु हुँदैछ। हेलो गाइस, ल कस्तो साह्रो त धेरै भयो क्या मेरो अनुहारमा है। ल साथीहरू, अब चाहिँ हामी चाहिँ मम्मी र छोरा रेडी भइसकेको छु। अब चाहिँ ढिलो भइसकेको छ। अनि अब चाहिँ पैसा रेडी पार्नु पऱ्यो नि त साथीहरू, के गर्नु होइन। हेलो गाइस, हेलो गाइस, म तर्साउँदैछु त देखेको छुइनँ होला नि साथीहरू। ल उता लिएर आइज त, बाल्टी लिएर आइज। चप्पल जुत्ता पनि कहाँ चाहिँ राखेको हो, रेडी भएको है। सबैजनाले टिका लगाइदिइसक्यो, म मात्र ढिलो भएँ नि साथीहरू। कसले उकिन्छ भन्ने चाहिँ एकदम मलाई टेन्सन छ होइन। सो त्यही भएर म अलिक गाइस चाहिँ तल हिँडेँ। म अब टिका लगाइदिनु पर्ने हुन्छ सारा खुइलीलाई। हेलो गाइस, बहिनीहरू के हो
गाई यहाँ नपऱ्यो तिम्रो गाई गरेको छिटो आउने।
ल सबैजना आइसकेछ।
काम गर्ने हो तपाईँको मम्मी।
मेरो भँदैनी खुली।
गाई त बढी आमाको उहाँ
हेलो
ए मेरो पो यत्रो आइरहेको।
यहाँ हेर्नु होला
ल रिहाल्न पर्ने गऱ्यो।
हात धोएर टिका लगाइदियो, पैसा दियो भने त्यहाँदेखि
त्यहाँको पैसा बढीको के निक्लिन्छ यहाँ?
मन मनमा होइन।
मनमा हेर्दै।
उता बढीपट्टि यता उयो यतापट्टि उभिएर तेरो
ल
के भन्नु, मलाई त आशीर्वाद पनि आउँदैन।
आउँछ नि। सक्यो।
यहाँ सबैजना बसिराख्नु भएको छ।
बाहिर
फेरि अलिक
ल
यहाँ अगाडि राख्दैन
लगाइदेऊ न, लगाइदेऊ।
ल ए कसो गर्नु
निकालेर आयो आयो आयो, आशीर्वाद दरो आयो।
खोजेको।
हात सिधा गर्नु। आमामामा कहाँ त हात त छोरी
ए नि त हुँदैन के हौ।
ओर्को हो त्यसमा लगाइदेऊ न। ल म ए ल ठिकै छ।
ठुलो पो होला हौ, ल ठुलो भयो। ल
ल thank you बडी भन्नु छिटो बडी thank you. ढोका बडीलाई
नमस्ते गर। अब पैसा पनि दिनु होला नि त हौ, कता हो
देऊ न हौ अलिअलि त झार। यता हामीलाई यहाँ लट्ठी समातेर बसेन नि देऊ अलिअलि।
अरे यहाँ टोपामा राख्नु।
हो नि। क्युआर गर्दा नि हुन्छ है।
क्युआरको अलिक नेटवर्क छैन अरे हौ, नेटवर्क छैन भन न।
काकाहरूले गर्दा हुन्छ त्यो चाहिँ। नेटवर्क छैन यहाँ भाउजूको।
झार
पैसा भित्र राख्ने कि राखिहालै हराउलाई पर्छ।
ल खुट्टा ल
खुट्टा दिने। ल बडी आमाले नमस्ते गर बडीलाई।
ल नमस्ते गर। ल अब नन्दलाई पनि ढोक्नै पर्छ होला नि होला।
पर्यो नि
मेरो सासु मम्मी
मेरो बुहारी छ यहाँ क्यामेराम्यान।
मेरो सासु मम्मी चाहिँ त्यत्तिकै हाम्रो नक्कल नपारिकन
झपकाइ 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 परिरहेको छ है। ल
अगाडि लाउनु पर्ने पछाडि।
होइन अगाडि होइन पछाडि नै लाउनु पर्ने
ए हो
अहिले अहिले नयाँ सिस्टम अरे।
ल ल ल ल
आफूले लाएर अर्कोलाई कहिले नलाउनु अरे।
मैले जानेको रहेछु त्यसो भए त कि। ल धन्यवाद यहाँहरूलाई। ल
ल तिम्रोबाट फोटो खिचिदिउँ न खिचिदिनु, तर यहीँबाट निकालेर राम्रो आएको छ।
बोल्दिनँ म मैले।
आमामा
के हो तिमी चाहिँ ठिक नपरिकन आएको?
अब
छिटो के अरे ठिक परेर आएछ र हल्ला गर्दैछ।
हो सुनेको माथि।
अँ
ए म त यहाँ के के भाग गर्दैछ भनेर पो आएको।
ल काकी सासु हुनुहुन्छ, मेरो देवर नानीहरू हुनुहुन्छ, देवर बाबु हुनुहुन्छ होइन, बाबु
देवर बाबु भन न। नातिनी बुहारी चाहिँ के ल्याउने हो?
बाबु आउनु भएको छ।
हुनुहुन्छ यहाँ मेरो देवर बाबु, अर्को देवर बाबु चाहिँ के हो रेडी नभएको? के हो पारा? ए यति नै हो?
यतातिर चाहिँ हामी त्यसो भन्छ अनि कमी गिल्ला गर्दैन है।
अहौ फेरि त्यस्तै भन्न आउँछ नि बरु। बहिनीले चाहिँ भदैनीलाई टिका लगाइदिँदैछ। मेरो सासू हुनुहुन्छ, यहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ, अनि क्यामराम्यान खतरा हुनुहुन्छ, यता हुनुहुन्छ मम्मी। मेरो खुइली यता त आमाले छोडेर गयो। भदैनी काली माया सिगानी पुस्ता सिगानी चाहिँ। गाइस वान एन्ड ओन्ली रेन दादाले चाहिँ अब बहिनीलाई टिका लगाइदिने अरे। रेन दादाले बहिनीलाई टिका लगाइदिँदा चाहिँ अब यस्तो गर्ने, अनि ल बहिनीलाई गर अनि फुपूलाई नि लगाइदेऊ हुन्छ।
वान एन्ड ओन्ली दादा।
अन्ली दादा, रियान दादा, हेलो। ए सरी सरी, ठोक्नुपर्छ त, गर्छ केटोले। यसो कार्लाङ कुर्लुङ पारेर नक्कल पार्नु भनेको त है, हामीले त नभ्याएको है अवस्था, नभ्याएको नक्कल पार्नु पनि धेरै नभ्याएको, यो अनुहारै धेरै के बाटो फेरि जस्तो लाग्छ हो। हो ल्यात्त भएको
होइन,
त्यसो राम्रै देख्यो अरे भाइ। अनि मेरो भ्याएको छैन होला, त्यतिकै कुदी हिँड्दैछ।
सबै बोकिराखे जस्तो बनाउनु मन लाग्यो।
मेरो छ्यामा सासू र young young hero hero young young बाजे बोजूलाई टिका लगाइदिए गरेको होइन, बाजे बोजू भएको भन्नु न।
सबैभन्दा यङ बाजे बोजू, young बाजे बोजू। हुन्छ हुन्छ हुन्छ।
जुजु बाजे, ए के अरे जुजु बाजे नि, जिजु बाजे, जिजी बोजू नमस्ते।
जिजु बाजे,
फुपू यहाँनिर बोजू, साइली बोजू, सबैजना भेला भएको होइन, त्यो चाहिँ सबै भेला भएको छ साथीहरू।
हुन्थेन।
अहिले चाहिँ हल्का रमाइलो ठुलो भयो नि हौ, कामको अगाडि कमजोरी भएर खप्नु भएको छ, बोलाइसक्नु छैन है बोजू।
मम्मी भन्दा ठुलो भएछ।
हेलो भदैनी, मेरो भदैनी, मेरो क्यामेरा फोहोर भएछ भाइ, एकछिन यता राखी गएर आउँछु। अब चाहिँ म यता जाँदैछु। हेलो गर्नु त्यहाँ, हेलो नमस्ते सबैजनाले। मेरो देवरले मात्र गर्यो, अरू भाइहरूले त गरेन भाइ। गोर्खाराज अङ्कल क्यासियरमा बस्नु भएको छ। एउटा चाखिदिउँ त।
क्रन्ची छ कि छैन?
हो
राम्रो राम्रो
मिठो भएछ, मिठो पकाएछ हाम्रो भाइहरूले। आमामामा ठिक्क भएको छ। अँ म चाहिँ अहिले यहाँनिर आइरहेको छु एकैछिन साथीहरू, डिफ्रेन्ट हुनु मन पऱ्यो के साथीहरू। अनि अघि चाहिँ भ्याएन होइन यो केसलाई यसो यताउता गर्न, त्यही भएर चाहिँ यस्तो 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 कार्ला कुर्लुक गरिदिउँ कि भनेर आएको है साथीहरू। ल साथीहरू, म चाहिँ अनि अञ्जनाको म्यामको घरमा आएको छु। अनि अब के गर्ने, अब बुढेसकाल अलिक लाग्दै गए पनि नक्कल चाहिँ पार्नु मन पर्दो रहेछ है, राम्री चाहिँ हुनु मन पर्दो रहेछ। राम्री कसरी हुन्छ थाहा भएन है, जसरी भए नि यो केसलाई चाहिँ कात्रा कुत्रुक पार्नु पर्ने, किनभने यहाँ बाङ्गो छ नि त, यति यतिमा बाङ्गो भइरहेको छ कि, त्यही भएर चाहिँ एकै खालको बनाउनु पर्यो भनेर है।
त्यसलाई सिधा पार्नु पर्यो नि त है।
धेरै नक्कल चाहिँ पारेको छैन नि फेरि हेर्ने होला कति नक्कल पार्नु होला फेरि। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यस्तो भएको छौँ है साथीहरू, कस्तो लुकिङ कस्तो भयो ल। आफ्टर कर्ल के अरे हेयर के भन्छ, आमा भिडियोमा मात्र यस्तो हो कि रियलमा हुन्छ।
थाहा नि हामीले।
ए कर्ली क्या कस्तो राम्रो देख्दैछ क्या भिडियोमा चाहिँ। सो गाइस ल अब चाहिँ हामी फाइनली रेडी भइसकेको छु। अनि लकी म्याम पनि यहाँ रेडी भइसकेको छ। उसको नि मैले जानी नजानी कार्ला कुलुक चाहिँ पारिदिएँ, अनि उसले पनि मलाई यतिको पारिदिएको छ।
म त आफै पारे भनौँ न,
अनि चट्ट लगाएर मैले होइन तिमीले पारिदिएको फर्स्ट अफ अल। ल के गर्नु, हामी एक्सपर्ट चाहिँ होइन है, अब जानी नजानी जानी नजानी गरेको छु।
तर राम्री चाहिँ देखिरहेको छु। आफूले आफूलाई भन्नु पर्यो नि गाइस, के गर्नु, अरूले कसले भन्नु,
अब नराम्री भनेर त क्या चित्त दुखाएर रुँदै बसेर त भएन नि त होइन। अनि जस्तो छ जे छ भगवान्ले दिएको छ, त्यसमा धन्यवाद भन्नुपर्ने हुन्छ।
यस यतिको हामी राम्रै नै हो, नराम्रो भन्नु सक्दैन।
ल साथीहरू, यहाँ भिडियो धेर हुन्छ फेरि। ल मेरो बहिनीहरू रिसाको अवस्था। आमा मैले भन्दा राम्रो लगाएछ त, किन चाहियो त अनि? किन मान्छे चाहियो, किन मान्छे चाहियो तिमीहरूलाई?
मेरो यहाँ लामो छ हौ।
राम्रो भएर खप्नु भएको छैन नि, भर्खर आएछ। जहिले बिल हान्यो ल हेर्नुपर्ने हुन्छ। ल बाजे नमस्ते। ल जुजु बाजे किन हौ यहाँ चाहिँ फेरि अब चाहिँ हाम्रो यहाँ पाहुनाहरू आइसक्नु भएको छ।
जिजु बाजे फेरि म त।
अनि हाम्रो सितन चाहिँ यस्तो छ, ल हेर्नु होला, स्पेसल छ है सितन पनि होइन। यो चाहिँ सगुन भन्नुपर्ने हुन्छ। यो चाहिँ अब यस्तै हो मतालीहरूको। अनि हाम्रो बहिनी यहाँ हुनुहुन्छ, बाँड्दैछ हाम्रो बहिनी पनि खतरा आज चाहिँ काम गर्दै हुनुहुन्छ।
यो चाहिँ के अरे भाउजू?
यो चाहिँ सगुन, सगुन अब मतालीको सगुन हो यो। अब त हामीले पनि अलिअलि काम सघाउनु पर्ने हुन्छ। ज्ञानी काकीहरूले टिका लगाइदिन्छ। हेलो गाइस, गाइस गाइस भएको किन? हेलो पुन्टु आमामा नक्कली बुढा खोइ ह्यान्डसेक गरौँ न त नि। आमामामामा के छ खबर? ल मेरो मम्मी र भाउजू पनि आउनुभयो।
ठुलो घाँटीमा हेर्ने घ्याप्लाको
ल अनि यहाँनिर चाहिँ अब यहाँ भिडियो बनाइदिइराख्नु पर्यो अहिले।
बुहारी
नमस्ते
जेठी बुहारी उसको भाउजू यहाँ आमा
नमस्ते
बुहारी
नमस्ते। के भन्नु?
बुहारी मेरो भाइ अनि
मामा मामा फुपू के कसो माइजू?
माइजू माइजू बाबा र बोजूको पुत्नी छोरा बुहारी
ए हो, ल ल ल साथीहरू अब चाहिँ हामी चाहिँ खाना खाने है। ठिक छ खबर? हो ल सबैजना यहाँनिर छ, सबै बिजी छ है। गाइस पर भाउजू र बहिनीले चाहिँ हात हलाउँछ। हेलो हेलो
भाइ सानो सानो
यहाँनिर आन्टीहरू छ।
पेट पूजा बाँकी काम दूजा।
हजुर ठुलो मम्मीलाई राँगा दुई पिस देऊ, धेरै होइन।
गनी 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 गनी
हस् आमा गलफ जस्तो लागेको रहेछ त बहिनीले त फेरि। ल यहाँ पापा पनि लगाइदियो। सो गाइस अब चाहिँ हामी खाना खानु लागेको है। केटीहरू यहाँ ठिक छ अनि हामी यहाँ छौँ। ल अब चाहिँ हामी खाना खाने, केटीहरू खाना खानु सुरु गरेको छ। यता राम्रो कि कता राम्रो हौ? यता पनि राम्रै आउँदो रहेछ हौ। कताबाट भिडियो राम्रो आउँछ भनेर क्या। Eating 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 guys eating. यति बनाउँछु म, भरे त बनाउँदिनँ म। यहाँ हेर्नु है, ए ब्युटिफुल सासु, कति राम्री सासु अन्त अरे। साथीहरू हाम्रो पाहुनाहरू चाहिँ यता खतरा भिड भइरहेछ अहिले चाहिँ। टालो हुँदैछ है भाइ बहिनीहरूले। सारा फ्यामिली गमक्क परेर बसिरहेको छ है साथीहरू। ल हेर्नु होला हाम्रो पाहुनाहरू चाहिँ धेरै धेरै छ।
ल अटिन भने त ल्याऊ यहाँ जेमाहरूकोतिर, यहाँ बडी आमाकोतिर।
पोक यताले। सो गाइस म चाहिँ अब काम पनि नगरिकन यता र उता हिँडेर मात्र चाहिँ फाँक गलेर फाँक भइसकेँ साथीहरू। आज साडी पनि लगाउनु भनेको, अनि मेरो चाहिँ यही ड्रेसले चाहिँ मेरो चाहिँ दिन बित्न आँट्यो साथीहरू। यहाँ साथीको नाच्नु न, अलिअलि हल्लिनु न, ल छिटो भएको छ आमामा। हाई गाइस, गाइस नक्कल पनि के साह्रो आएको होला गाइस। ल हेर्नु तर पहिले साथीहरू म चाहिँ हेर्नु होला कति साह्रो नक्कल पारेको छु नभन्नु ल साथीहरू। म चाहिँ साथीहरूसँग कुराकानी मिलाउनुको लागि है यहाँनिर यसो फोटोसोटो होइन नक्कल सकल पार्नुको लागि चाहिँ मैले चाहिँ ड्रेसअप गरिरहेको छु। तिमी बुहारीसँग लखै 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 सुहाउँदो रहेछ नि, सुहाउँदो रहेछ हौ, त कस्तै रहेछ अनुहार त नि।
बाजे भन्ने सुहाउने रहेछ। बाजे भन्ने सुहाउने रहेछ।
ए
छाला एउटै।
ल आउनु यता, कता बस्ने साथीहरू? ड्रेस चाहिँ ननाच्ने ल हिँड हो भन्नु भन्ताले हम लाजा। डान्सरहरू पनि खतरा खतरा आएको रहेछ है। ल साथीहरू हेर्नु होला है, सकिँदैन भाइ लागि लगाएको है साडी। ल हे नक्कलीहरू, ए ब्युटिफुल गर्लहरू, my God. क्या रे आया मेरो पोते चाहिँ छुट्याएर नलग रे। अब म कुन चप्पल लाउँछु भने नि मेरो छोराको चप्पल लाउँछु है। ल हेर्नु होला मर्न आँट्यो हिलले मेरो चप्पल खुट्टा दुखेर।
एकदम गाह्रो भयो, म एकछिन हिँडिरहेको छु ल। My God, साडीमा यहाँ लगाइदिएको छ है साथीहरू। बहिनीहरू काम गर। ओइ सक्यो, पुग्यो। हेलो हेलो बहिनी, हाम्रो गाइड्सहरू यहाँ हुनुहुन्छ।
हेलो
ल जा, मैले त फ्यात्त चप्पल लगाएको, अब हिँड्ने मरेछ भन्दै। तिम्रो छोरीको स्माइल अहिले बोर भइरहेको छ, अनि कसले यहाँ गर्छ त? ल मेरो भदैन चाहिँ रुएको अवस्था हेर्नु है साथीहरू। आमामामामा के हो अनुहार। हाई गाडीको बसमा खै दाजु चाहिँ नाचेको त्यहाँ छुच्ची नक्कली, त्यहाँ बुढालाई बोलाउने के हो पारा, दाजुलाई बोलाउने चस्मा खै, दाजुलाई चस्मा लाएर बोलाउने यहाँ। ल आउनु न दाजु, आउनु न, बोलाउनु न दाजुलाई न। ल चस्मा बसमा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
सबैले लाँदा चस्मा मात्रै लगाएछ। अब अरे कालो चस्मा लगाएछ।
ल छिटो, ल ल
भाइ अलिक पछाडि आउन छेल्यो।
अब त किन ननाचेको? पैसालो बेलैमा दाजुको पालामा डालामा। सो गाइस अब चाहिँ ल यहाँनिर चाहिँ ल साथीहरू अब चाहिँ ल हाई भन यहाँ, हेलो म उमा भन, म उमा बहिनी भन, मलाई लाज लाग्यो पनि भन। सो गाइस अब चाहिँ यहाँनिर चाहिँ भेट कार्यक्रम हुँदैछ। सम्धि कसरी भेट्नुपर्छ त्यो चाहिँ अब यहाँनिर सिक्ने कार्यक्रम हुँदैछ है।
हामीलाई चाहिँ थाहा छैन के पनि,
राख्नुपर्छ।
हामी अब सम्धि भएको छैन, थाहा छैन, देखेको पनि छैन होइन।
सम्झी सम्झीलाई एक एक बदल त आज सम्झी यहीँ हुने गरे।
त्यही भएर हामी एकदम रेकर्ड गरेर राख्छौँ।
रेकर्डिङ राख्छौँ अब चाहिँ हामी चाहिँ
विशेष अब सम्झिने हुनुहुन्छ उहाँलाई चाहिँ उहाँ
यताको सम्झी उताको सम्झी पनि कहाँ हुन्छ?
वाला हुँदैछ अब के
तपाईँले भन्नुहुन्छ तपाईँ ढुक्क पर्नु, तपाईँ त
अनि फेरि पछि पछि मलाई नै आउँछ।
पालै पालो त्यो त त्यही हो नि त।
यता चाहिँ म छ्यामा सम्झिने।
छ्यामा सम्धिने हुनुहुन्छ यहाँनिर वरिष्ठ होइन, बिचमा हुनुहुन्छ त्यसो
जो पुर्खा उसले चाहिँ बोल्ने हो नि त होइन।
थियो।
अब आजदेखि चाहिँ एकदम प्योर सम्झी। अब मित बरु त्यो नातो चाहिँ नि भोलि यताउता गरेर मित छुटाउँदा हुन्छ अरे है। सम्झ तपाईँहरूको ढोक गर्नुहोस्, ढोक गरेपछि अब आजदेखि सम्झी सम्झी हुनुभयो, त्यो अरू केही छैन। यता पनि अलिकति रक्सी राखौँ, यता पनि अलिकति रक्सी राखौँ, अनि दुईतिर रक्सी राखेपछि मिठो हो। अब केटापट्टिको सम्झी कता राख्ने होइन, त्यसो हो नि त यता राख्नु पर्यो नि त। हो सम्झी तिन सम्झी भने सार्नु पर्यो तल।
बुढा पाखराले के गरेछ भने नि खानुको लागि गरेछ।
म सार यो त मेलो त हो त, अरू
खाने बेलो अरे
खानुको लागि के के गर्नुपर्छ भनेर त्यो नियम निकालेको मात्र हो कि।
है हो।
होलसेल।
हुनु पनि राम्रै दिन पऱ्यो, भेटघाट भयो। आजबाट तपाईँहरू पहिला चाहिँ छोरी माग्ने
पत्रकार राम्रो खिच है फेरि फोटो।
ल ए मेरो काका यहाँनिर छ।
मेरो निकाल।
हट, काका त ननिक्लिकन कहाँ हुन्छ, तर यहाँ अलिक अँध्यारो भयो क्या।
हो, एकपल्ट ताली।
हो ताली, लु ताली ताली।
ल एक एक है,
ए ल
बुहारी माग्ने
तिन पुराणमा चाहिँ बुढा एक भन्छ है।
अर्को के बोल्नुहुन्छ?
आउने भने अब तिनैपल्ट खुवाउनु पर्छ नि, अब त्यसो भए आउँछ नि सम्झ।
यस्तो हो नि त दाजु, यहाँ भनिदिनु न, अझै पुर्खाले त भन्नुपर्छ नि त, भन्नु।
भन्ने खुवाउनु पर्छ
तिन पुगिसक्यो।
अहिले भरे खुवाउँदा हुन्छ के? अहिले चाहिँ बोलिसक्नुपर्छ।
ल है बस्नु यहाँ।
हो।
दुई अनि तिन आजदेखि सम्धि सम्धि।
त्यसो भए अब यो 2081 फागुनको आज 23 गते तपाईँहरूको नाति नानीको शुभ कार्य पनि गरिहाल्यो होइन।
ल तिन बोलो। सारिसकेको
सम्झी सम्झीको ढोक भेट चिनापर्ची होस् भनेर तपाईँहरूले हामी यदि यो प्रमाण पञ्चहरूले बसेर तपाईँहरूलाई भेटघाट गरेर यो चिनाइदिएको, सम्झी चिन्दैन भनेर चिन्नेलाई अब जेठु कोही बेला हामी जेठु पनि भनेको छौँ होइन, कोही बेलाको जेठुलाई सम्झी बनाएको छौँ, सालालाई पनि सम्झी बनाएको छौँ।
सम्धि छिन्ने यसो
तर तपाईँहरूले जेठु साला त पहिलाको होइन, तर आजै सम्झी सिधै उहाँले सम्झी तपाईँको छोरीलाई माग्ने जानुभयो अनि तपाईँलाई अब छोरी दिनुभयो।
होइन
तर तपाईँहरूको छोरी चाहिँ पनि सबै कुरा फैसला भइसक्यो, सम्झीको फैसला गर्नु चाहिँ बाँकी रहेको रहेछ। र आज अब अघि दुई शब्द बोलिहाल्यौँ। अब यो 2081 साल फागुन 23 गते आज शुक्रबारको दिन तपाईँहरू सम्झी सम्झी पनि भेटघाट भएर गर्नुहोस्।
23 गतेका दिन भन्नु न।
अबदेखि तपाईँहरूको धर्म नटुटोस्, दुई तालको हो कि होइन?
ल आशीर्वाद दिनु है अगाडि।
ल
बुढाबुढीले
लु तिन तिन पटक ढोक्नुपर्छ हजुरहरू।
ताली तँलाई ताली। ल ढोक्नु पर्यो लु छिटो।
ल
लु
राम गिलास त कहाँको
अब बेहुलीको बाउले पनि छोरीलाई आशीर्वाद दिनु पर्यो, ज्वाइँलाई पनि होइन।
हजुर।
अब ल्याउन सम्झिले पाइयो, हजुर पाइयो, म पनि खुसी छु भन्नु पर्यो।
अब यस्तो अब नि यो मुख जुठो गर्नु ढोगिहाल्नु क्या, सकिहाल्नु यहाँ मूल मूल चाहिँ सकेपछि अनि अर्को आउँदै गर्छ नि फेरि पालो पालो।
ल सम्धि र सम्धिनीको ढोकाइ छ है।
लु
ल सम्धि सम्धिनी सम्धि सम्धिनी
लु अब चाहिँ माइली सम्झिने है, माइली सम्झिने। मैले चिनाएँ होइन हजुर।
बल्ल चिने भन्नु,
अब होइन हजुर ढोगेर लगाइने। लु अब कान्छा ढोगेपछि सक्यो।
सानो रहेछ भन्नु। ए ल ल पत्रकार भनेर सक्नु भएन हौ काका चाहिँ हावालाई।
आवश्यक आवश्यक मेरो छोरी भएर मैले भनेको तल
अँ सेन्टरमा छ मेरो काका, सबैको निकाल्छु नि कहाँ अनि कहाँ त्यसरी त हुन्छ त।
तिनपल्ट ढोगिहाल्नु।
के लगाइदिनु पर्छ भोलि होइन?
ढाड दुखे पनि जिउ दुखे पनि कष्ट खेपेर
ए हाम्रो बाजे पनि हुँदैछ नि साइडमा।
ए बाजे त झन् हिटमा छ।
अब
अब माइजू सम्झिनी।
त्यो पनि ढोका हाल्ने अनि बेहुली अहिले एकछिन ओढाउँदा हुन्छ खदा भन्ने कुरो हुँदै गर्छ कि अब ओढाएको त नि मन्त्री ल कति आँटेको हुन्छ।
भइहाल्यो त, हुँदै गर्छ हुँदै गर्छ, बोक्नु सक्दैन।
अब साइली रेडी हुँदैछ है गाइजहरू।
काकी सासू यो चाहिँ घरपट्टिको हुँदैछ।
यो सम्झिने साइलो लु तिन पटक तिमीहरू ढोकभेट गर।
मेमोरी फुल उताबाट त उज्यालो आउँदो रहेछ, उता त अँध्यारो न अँध्यारो आयो।
यता तिन कहीँ भेट्दा पनि मन्टो बटार्नु भएन, तर्किनु सक्ने कुरो छैन, मन्टो बटार्नु भएन।
सम्झिने तिमीले सम्झिने।
ल खै दिदी, खै दिदी, खै
चन्दन काका चाहिँ कहाँ छ? कहाँ पर
कहाँ भएको यहाँ सम्झि रोक्ने बेला बडाउको छोरो यता यता सम्झिने
त्यहाँ लमी चाहिँ कन्फ्युज हुनु भएन नि फेरि।
कि कसो कि कसो
यता खै हाम्रो ल है हजुरहरूको है। ल यस्तो ल आउने यहाँ सम्झिहरू है त तिनपल्ट रोक्नु न लु। बदल चाहिँ साथी खालि बदला चाक धर्छ अनि यत्र ढोक्छ खाने। यहाँ सम्झी रोक, तिन पटक रोक।
ए सम्धि त खतरा छ नि, यस्तै हुन्छ सम्धि त।
रेहान अहिले खिचिदेऊ है मेरो फोटो।
खोत्तिन टोपी भइसक्यो,
यता आइदिए
के लाली गुराँस फुलेकोतिर जाने नै हो त हामी पनि।
झन्डै मिलाइछ है।
जानुपर्ने हुन्छ कहिलेकाहीँ त
तर म छु नि त।
जन्ती पनि
फेरि हाम्रो भुटानी
कुनै अवस्थामा होइन।
जानुपर्ने हुन्छ क्या। हजुर
कान्छी सम्झिने छोराको होइन, कान्छा छोराको चाहिँ जाने हजुर।
कान्छा
ल अब यो चाहिँ यसरी चाहिँ ल ढोक्ने
छोरीहरू छ नि फेरि बाँकी, पिर गर्नु पर्दैन काकी।
छोरी पनि छन्।
52 जना भेटिस् अहिले। बरु अलिक प्रसाद नराम्रो लु गएर बस्छ ज्वाइँ।
भेटिसक्यो।
अब होइन, अब यसरी चाहिँ यहाँ कान्छी सम्झिने।
परेपछि कान्छी सम्झिने पहिला कान्छी
अब सिधा सिधा बसेर लु यो 3 पटक चाहिँ कष्ट खेपौँ।
दिउँसै हुन्छ जयहरूलाई
जे भए नि तपाईँको उता गर्नु पऱ्यो नि त, एउटा विधिमा त जानु पऱ्यो नि होइन, विधिमा जानुपर्ने हुन्छ।
के आज हामी केपी ओली नै भएको हो त? के हामी आज केपी ओली नै भएको हो त?
नजाँदा पनि अप्ठ्यारो, जाँदा पनि के के होइन। त्यस्तो
गर्मी भएर कति घन्टा बसेको
गुरुङको त्यही त हो नि त। दोहोरो त गर्नु पऱ्यो नि त, एकहोरो मात्रै हुँदैन नि त।
सबसे राम्रो चाहिँ अङ्कल त
चट्ट चाहिँ नि यो ढिला सुस्ती नगरी चट्ट
के रहेछ अरे अङ्कल होइन त हौ, तैँले तेरो चाहिँ अङ्कल हुन्छ त बाबा, बाजे पो त के भन्छ हौ सारा
अब नि म त जान्न नि फेरि।
परेन लु है। यही मात्रै सम्धि मात्रै बाँकी हो नि त होइन। तपाईँको सम्धि बुवा आमा है। लु यति भए हुन्छ,
हाम्रो बोजूले ओढाइदिनु पर्थ्यो खोइ त।
लु यति भए हुन्छ हजुर। ल है, लु यति पत्रकारलाई राम्रो खिच्छ है।
पत्रकारले लु। सो गाइस मेरो त टाउको पो दुख्नु थाल्दैछ त भाइ।
खोइ त्यस्तै छ।
ल साथीहरू अब चाहिँ मेरो टाउको दुख्नु थाल्दैछ, अब भिडियो चाहिँ धेरै बन्दैन होला भन्ने जस्तो लाग्दैछ मलाई चाहिँ।
भन न।
ल साथीहरू गर्मी गर्मी पनि हुँदैछ आजको गुनी चोलाले त मलाई त ढिलो, किन ढिलो?
भर्खर कामदेखि आएको म।
ए अनि भर्खर आएको। ल नमस्ते मेरो छोरीहरूलाई।
आज त छिटो आइपुगेछ, आज चाहिँ छिटो आइपुगेछ है यहाँनिर।
कसरी? अनि तिमीहरू दुईजना मात्र?
ए अँ आज
खोइ अरू चाहिँ? ए लु ल ल ल।
अनि अरूहरू दिउँसै आयो भन्थ्यो त।
हेलो गाइस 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 गाइस, अब चाहिँ म चाहिँ अब बिजी हुन्छु साथीहरू। अझ अब म पाहुनाहरूलाई खाना दिनुपर्ने हुन्छ। सो अब चाहिँ म भ्लग बनाउँदिनँ साथीहरू। आजको भ्लग कस्तो लाग्यो है? मैले आएको जति चाहिँ खिचेँ साथीहरू। अनि कस्तो लाग्यो vlog, like comment share subscribe गर्न चाहिँ गुनी चोली भ्लग होइन, सहारा गुरुङको। सो ल आजको लागि bye bye, next day next vlog. फेरि भोलि चाहिँ अब भान्सेहरूलाई खाना खुवाउनु पर्ने हुन्छ साथीहरू। सो भोलिको भ्लगमा फेरि भेट्ने। आजको भ्लगबाट म बिदा चाहन्छु। All of you guys bye bye. अब चाहिँ पाहुनालाई खाना दिनुपर्छ, बिजी हुन्छु, भ्लग बनाउनु भ्याउँदिनँ। So guys bye bye, like comment share. All of you guys.
पारी बुझाउँछु कति बुझ्दैन मेरो मन। सोने यो उमेरमा के सुने अचम्म। हेर न